के कुरा गर्नु, यस्तो अपाङ्ग छोरो पाएकी मान्छे जस्तो नाइ बाँदर जस्तो यस्तो किन जन्माइ भन्ने गरे के गर्नु त। अब मारेर फाल्न नि सकिने रहेछ, मान्छे बच्चा के गर्नु, जस्तो भए पनि माया लाग्ने, अरू सग्लाको भन्दा यसैको माया लाग्छ बढी झन्।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यति बेला हामी बागलुङको बडीगाड गाउँपालिका आइपुगेका छौँ। खोलादेखि माथि डाँडासम्म पुग्नलाई करिब 2 घन्टा लाग्छ। यो 2 घन्टाको बाटोलाई हामीले पार गरेर आज हामी रमेश परियार 15 वर्षको सानो भाइको घरसम्म आइपुगेका छौँ। जिन्दगी हुर्किनै नपाउँदाखेरि जिन्दगीले दिएको चोट र उनको व्यथालाई लिएर आज यो घरसम्म पुगेका छौँ। रमेश परियार जन्मेको 10 दिनपछि भएको यो ठुलो रोगको कारणले गर्दा रमेश परियारलाई गाउँलेहरूले छिछि र थुथु गर्छन्। मान्छेले बोल्न त टाढै जाओस्, रमेशलाई कसैले देखे भने पनि भूत आयो डरलाग्दो मान्छे भनेर तर्सिने गर्छन्। एउटा लौरोको सहारामा आफ्नो जिन्दगी चलाइरहेका रमेशको जिन्दगी भने निकै नै फरक छ।
अलिअलि चाहिँ भइरहेको जस्तो छ कि यो चाहिँ
धेरै बिसेक भएको सर यो त, अचेल त चिल्लो चिल्लो भएको कोपार्तो र यो हातको भन्दा नि अझ कोपार्तो धेरै।
आफैले कोपार्तो। यो नङहरू चाहिँ के भयो?
नङ त्यस्तै गयो र फेरि त्यस्तो आएको, आफै फुक्लेर गयो आफै।
नङ झरेको आफै
हजुर, यस्तो बाक्लो त छ नङ पनि, भित्र त मासु पलायो।
पुरै नङ पो हो यो। यो नङभित्रबाटै मासु पलाइरहेको रहेछ है।
हजुर, यो त नङ त अलि पातलो छ कि, यो नङभित्र फेरि यति बाक्लो मासु पलाएको, यो जाँदैन जान्नु, यो गयो जरिया त जान्छ नङैसित फेरि। यिनी गएर यस्ता निस्क्यो, यस्तै मासु पलायो भित्रभित्रै, अन्त यो धानिनु नसकेर नङैसित गयो।
यिनी हुन् रमेशकी आमा। बिहान जुरुक्क उठ्ने बित्तिकै खेती किसानी गर्न जान्छिन्। अर्काको खेती किसानी गरेर आफ्नो घर चलाइरहेकी यिनकी आमाले भने 5 जना सन्तानहरू जन्माए। यी 5 जना सन्तानहरूमा भने रमेशको जिन्दगी निकै नै फरक भयो। यो छाला सम्बन्धी रोग लागेको हो भनेर पनि डाक्टरहरूले भन्नुभयो, तर रमेशको उपचार भने सम्भव भएन। कुरा उही आर्थिक अवस्था, एक त गरिबी, त्यसगरी समाज र साथीभाइको हेलनाले गर्दाखेरि रमेशको उपचार हुन सकेन। अनुहार पुरै डढेको, कालै देखिने, शरीर पुरै डढेको जस्तो देखिन्छ। मान्छे जलेर भर्खरै कोइलाबाट निकालिएको जस्तै देखिन्छ, तर रोग भने छुट्टै नै रहेछ। बोल्दाखेरि अँ अँ र उ उ गरेर बोल्ने रमेशको जिन्दगी भने निकै नै दर्दनाक छ। खुट्टाभरि घाउ छ, हातभरि घाउ छ। उपचार गर्ने पैसा 1 रुपैयाँ पनि छैन। कसैले देखे भने डराएर तर्सिन्छन्। आज हामी रमेशको जिन्दगीको बारेमा कुराकानी गर्न खोजिरहेका छौँ। दर्शकवृन्द, टुकी नेपालले दुखी गरिबको भिडियोहरू बनाए सँगसँगै दुखी गरिबलाई सहयोगार्थ पनि जुटाइरहेको हुन्छ। हामी रमेश परियारलाई केही सहयोगार्थहरू जुटाउन खोजिरहेका छौँ। उसको उपचारको लागि केही रकमहरू जुटाउने कोसिसमा छौँ। यसमा तपाईँले पनि साथ दिनुहुन्छ भने भरपुर आशा गरेका छौँ। जिन्दगीले दिएको पाठ र जिन्दगीले दिएको दर्दनाक पीडालाई लिएर रमेश परियार यसरी बाँचिरहेका छन्। न त पढाइ छ, न त कुनै काम नै छ। 15 वर्ष लागेका रमेश परियारको जिन्दगी भने बुवा आमा बितिसकेपछि भोलिको दिन के हुन्छ थाहा छैन। कसले साथ दिने, कसले हात दिने र कसले खाना दिने भन्ने कुरा उनले पत्ता लगाउन सकेका छैनन्। जन्मिँदा नै यस्तो दर्दनाक तरिकाले जन्मेका रमेशको जिन्दगीको बारेमा आज तपाईँ समक्ष टुकी नेपालबाट देखाउँदैछौँ। सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
के नराम्रो गरेर
भने होला नि के यस्तो बाँदर जस्तो छोरो नि पाइस पनि भने, यस्तो कुन मान्छे जस्तो पनि भने, उठेर मऱ्यो भए नि हुन्थ्यो, यस्तो बाँच्न भन्दा नि भने, गर्ने यति गरेको गर्नु त।
के भएको भने डाक्टरले कुरा गर्दा चाहिँ के भएको भने
डाक्टरले कुरा गर्दा त छाला सम्बन्धी रोग हो यो, मसिनिँदै अलिअलि जाला, राम्ररी विशेष औषधिले सन्चो गराउनु सकिन्न, कम हुँदै जान्छ भनेको। अहिले त केही विशेष भयो, पहिलाभन्दा त धेरै विशेष भएको त भैँसीको जस्तो छाला थियो यसको।
योभन्दा खतमै थियो पहिला। जन्मिँदै यस्तै हो।
जन्मिँदा त राम्रै जन्मेको थियो सर, पछि यस्तो भयो क्या, 10 दिनबाट यस्तो छाला फेऱ्यो, पुरै सर्पाले झैँ काछी फेर्दै छाला फेर्दै गयो।
त्यहाँ त्यसो गरेपछि अब त्यस्तै अब गातीपिती छर सम्पत्ति नै अब पछि पछि अब खुट्टा यिनी नुगे, यिनी खुट्टा नुग्दाखेरि यहाँबाट पनि घुँडा निस्क्यो क्या यसको त।
ए, छुट्टै घुँडा निक्लिन्छ।
छुट्टै घुँडा निस्केर यता पछाडि फर्को वन मान्छेको झैँ खुट्टा। अहिले सन्चो हुन्छ क्या, छाला जात्रै मसिनो हुन्न, यत्तिकै हुन्छ। खुट्टाको समस्याले गर्दा आउनुपर्छ भन्नुभयो क्या। खुट्टा समस्याले लोग्ने होला क्या, पाके पाके गरेको खुट्टा भित्र सरिया सुबेन कि के भयो र जत्न जत्न अपरेसन गरेको त्यत्नै त्यत्नै पाकिरहेछ।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम नरकुमारी दमाई।
नरकुमारी दमाई।
हजुर।
कति वर्ष भयो अहिले बिहे गर्नुभयो?
मैले बिहे गरेको?
हजुर।
मैले बिहे गरेको त 26-27 वर्ष भयो।
26-27 वर्षै भयो।
हजुर।
कति वर्ष लाग्नुभयो तपाईँ?
म अहिले 35-36 मा लागेँ।
35-36 वर्ष लाग्नु। सानै उमेरमा बिहे भएर रहेछ नि तपाईँको है?
36 वर्षमा लाग्यो।
के काम गर्नुहुन्छ दिदी तपाईँ?
के काम गर्नु, खेती किसान गर्ने नि, बालबच्चालाई नुन भुटुन पुऱ्याउने। अब
अहिले पनि माथि केमा काम गर्दै हुनुहुन्छ तपाईँ?
अहिले त्यहाँ यतिकिन फापर थियो, त्यही गोड्नु जान्छु, सक्छु र आउँछु भनेर गएको थिएँ। अन्त मान्छे आएन, हिँड्नु फेरि भर्खरै भने त्यहाँ झरेको। खेती किसान गर्ने, अर्काको काम गर्ने, श्रीमान नि काममा जानुभयो, अहिले बेलुकी आउनु होला।
यो बच्चाको अवस्था देख्दाखेरि गाउँलेहरूले के कुरा गरे, कस्तो कुरा गरे?
के कुरा गर्नु, यस्तो अपाङ्ग छोरो पाएकी मान्छे जस्तो नाइ बाँदर जस्तो यस्तो किन जन्माइ भन्ने गरेकै गर्नु त। अब मारेर फाल्न नि सकिँदो रहेछ मान्छे बच्चा, के गर्ने, जस्तो भए पनि माया लाग्ने। अरू सग्लाको भन्दा यसैको माया लाग्छ बढी झन्। कहीँ केही हुन्छ कि हिँड्न सक्ने भए हुन्थ्यो, डुल्न आफै सक्ने भए हुन्थ्यो। खाना त आफै खान्छ, टोइलेट पनि जान्छ, जान त अपरेसन गरिदिएँ। त्यही पनि टाढा टाढा आफू जान मन लागेको ठाउँमा जाने, घुम्ने डुल्ने, घर आउने भए हुन्थ्यो। आफ्नो छरछिमेकसिम, आफ्नो इष्टमित्रसिम, दिदीबहिनी दाजुभाइ अङ्कलहरू चिन्ने, त्यहाँदेखि घुम्ने डुल्ने भए राम्रो हुन्थ्यो भन्ने त्यही आशा। हिँड्न सक्ने भए कतै गएर हात थापेर खाँदो, मागेर खान सक्दो, डुल्न घुम्न सक्दो।
तपाईँ चारजना छोरा हो तपाईँ?
हजुर।
चारजना बच्चा हो?
मेरो पाँचवटा छन्।
पाँचवटा बच्चा।
हजुर।
अर्को एकजना चाहिँ?
एउटा यता खेल्न गएको यो होइन।
ऊ चाहिँ होइन?
हजुर। एउटा विदेश गएछ क्या।
हजुर।
जेठो चाहिँ छोरो।
सबैजना छोरै छोरा? पाँचवटा?
हजुर, पाँचवटा छोरा छन्।
ऊ भाइ चाहिँ कति?
यो माइलो चाहिँ।
माइलो चाहिँ जस्तो पर्यो।
हजुर।
उसले आँखा देख्दैन हो?
माइलो आँखा टाढा टाढा देख्दैन सर, नजिकै हो कि घोरेर हेऱ्यो भने देख्छ, नत्र टाढा टाढा देख्दैन।
नजिकको मात्रै देख्छ।
पहिले पहिला
उपचार गर्नलाई काठमाडौँ लानुभयो?
लग्यौँ फेरि कति फेर लग्यौँ, 2-3 फेर, 4-5 फेर लगेर उहीँ काठमाडौँ अपरेसन गरेको त हो।
अनि के हुन्छ भन्छ उसले चाहिँ? यो जिउहरू चिलाउँछ चिलाउँदैन, गाह्रो हुन्छ हुँदैन? अन्त घाउहरू पनि भएर रहेछ खुट्टामा झन्।
खुट्टामा घाउ भयो क्या, त्यही अपरेसन गरेको घाउ, जत्न जत्न अपरेसन गरेको, त्यहीँ त्यहीँबाट घाउ निस्क्यो। त्यही सरिया सुबेन कि के भयो के भयो।
यो त खुट्टै अर्कै खालको, छालै अर्कै खालको निक्लियो नि त उसको है।
छाला त हो, यो भन्दा नि अझ खर्सो थियो पहिला त, यो भन्दा नि खर्सो थियो, अचेल त मसिनिँदै गएको हो। यो आँख्लाको भन्दा नि अझ खर्सो थियो छाला त पहिला त, अचेल त यत्तिको मसिनो त भएकै हो कि।
यो के यो रड हालेको छ खुट्टामा?
हजुर, यहीँ घुँडादेखि यहीँसम्म राखिदिएको क्या दुइटै खुट्टा त। यहाँबाट सिधै अपरेसन गरेको यति सन्चो हुँदै गयो, यहाँ पाकेको, यहाँ यतिकै रड निकालिदिए पछि गएर निकालिदिएपछि सन्चो भयो। अब यसमा निकाल्दै निकाले होइन, यतिकै नै यसलाई आँख्लो बाहिर निस्क्यो थोरै, यत्रो आँख्लो फालिदियो निकालेर।
यो आफै भएको हो नि है, यो डढेको यताउता केही पनि होइन नि है?
होइन, डढेको उरेको त पहिले देखिन त डढे जस्तो देखिन्छ, शरीरै त्यस्तै छ पुरै।
डढेको जस्तो देखियो है देखिन चाहिँ।
यसले त कान सुद्धाको आँखाभित्र सुद्धाको जाइली फेरेको हो क्या पुरै।
अब उसको भविष्य तपाईँ बिना त बिजोगै होला नि होइन?
म बिना त बिजोगै छ, यसलाई खाना कसले दिन्छ, पकाउनु कसले दिन्छ, पकाउनु पर्यो, खान दिनु पर्यो, कपडा धोइदिनु पर्यो, नुहाइदिनु पर्यो। हिजो नुहाएको आज भोलि ननुहाई जाडो ठन्डी छ, दिनकै नुहाउँदा झन् बिमारी होला भन्ने।
यो के कारणले भएर रहेछ भनेर सोध्नु भएको भएन डाक्टरहरूसँग तपाईँले? घरमै जन्माउनु भयो कि हस्पिटल जन्माएको बच्चालाई?
घरमै जन्मेको।
घरमै जन्माएको।
हजुर।
10-12 दिनपछि आफै आफै कालो कालो हुँदै आयो।
10-12 दिनपछि आगाले फले जस्तो फोका निस्क्यो। त्यहाँ त अब हेराउनु पट्टिया लगाइयो, केही लाएर हो कि अब केहीले बास गरेर हो कि केही लागो सागोले भेट्टाएर हो कि भनेर हेराउनु पट्टिया लगाइयो। हेराउँदै हेराउँदै अब फेरि पहिले चाहिँ बाबाले अलिअलि नोकरी गर्नेसम्म त्यहाँ हुँदी बुटोल हुँदी पोखरा हुँदी त्यहाँ लैयो, केही सिप लाएन। पछि यस्तै सस्ता मान्छेहरू आएर लगेर त्यही खुट्टा अपरेसन गरेर औषधि दिनुभयो 3 महिनालाई, दिनकै नुहाउने लगाउने खाने भनेर दिनुभयो। छाला सम्बन्धी रोग हो यो, सरुवा सर्दैन कसैलाई पनि, आफैलाई त्यस्तै नाइज भएर यस्तै निस्क्यो भन्ने पुरा भयो। पुरा महिनाको होइन यो, 7 महिना 10 दिन भेट्टाएछ, 8 महिना।
कहिलेकाहीँ सोच्नुहुन्छ हुन्न उसको बारेमा? सोच्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? कहिलेकाहीँ सोच्नुहुन्छ?
दिनकै सोध्छु के अरे कस्तो हुने होला, हिँड्ने भए हुन्थ्यो, डुल्ने भए हुन्थ्यो, पछि भाउजूहरू आउलान्, हेला गर्लान्, दाइ भाइहरू आउलान्, बुहारी आउलान्, उनीहरू त राम्रो छन्, गरी खान सक्छन्, यसले गरेर खान सक्दैन, गरेर खान नसके मरे नि हुन्थ्यो, यो भागे नि हुन्थ्यो भन्लान्, हेला गर्लान्, दुःख देलान् भन्ने हुन्छ क्या, सोध्छु कि
गाउँलेहरूले हेला चाहिँ कति गर्छन्? एक त अब
गाउँलेहरूले त यस्तो अपाङ्ग छोरो पाएर ठुलो भएछ, यस्तो भएछ, उस्तो भएछ भन्छन् कि गर्नु त अब भने भने त्यहीपट्टि जानु भएन, आफ्नो जस्तो कोखमा थियो त्यस्तै फैल्यो, के भयो, अर्काले भन्यो भने त्यही पछि जानु भयो।
कसै कसैले त भन्यो होला नि त्यो पहिलो जुनीको पाप हो कि के नराम्रो गरेर।
भने होला नि के यस्तो बाँदर जस्तो छोरो नि पाइस पनि भने, यस्तो वन मान्छे जस्तो पनि भने, उठेर मऱ्यो भए नि हुन्थ्यो, यस्तो बाँच्न भन्दा नि भने, गर्ने यति गरेको गर्नु त। अँ के असरी हालेको जालस् त नि अब काठमाडौँ
काठमाडौँ जान मन छ तिमीलाई? हो रमेश,
सरिया निकालिदिए म हिँड्छु आफै भन्छ। अहिले
यो खुट्टा पुरै बाङ्गो थियो पहिला,
पुरै बाङ्गो यहाँबाट नि घुँडा निस्केको थियो क्या, यस्तै घुँडा यहाँ पनि निस्केको थियो, यो खुट्टा दोब्रेर नुङ्गेर कमजोरी भएर बस्दा पो हिँड्दा, हजुर दुइटै खुट्टाको हिँड्दा हिँड्दै पछि नुग्यो, नुग्दाखेरि अब त्यस्तै बसे बसे हिँड्न सकेन क्या, पछि 1-2 साल हिँड्न सकेन।
दुईवटा घुँडा थियो।
2 साल हिँड्न नसक्दा पुरै नुगेर उडेर त्यस्तै तिखा हाड निस्क्यो ढुँडा जस्तो, अन्त खुट्टा पछाडि फर्कियो दुइटै।
अब यो उपचार गर्न मन छ कि छैन तपाईँलाई? उपचार होला कि नहोला? राम्रो ठाउँमा लगेर उपचार गर्न पाएदेखि यो त विदेशमा पनि उपचार होला कि जस्तो लाग्छ मलाई चाहिँ, नेपालमा भन्दा नि।
खै
तपाईँलाई के लाग्छ अलिकति बताउनु, उपचार गर्न मन छ कि छैन? छोरालाई राम्रो भइदिएदेखि अझ राम्रो हुन्थ्यो।
राम्रो भइदिए त अझै राम्रो हुन्थ्यो, उपचार गर्ने त कति मन छ कति यहाँ पैसा नभएर अब खेती किसानी काम गरिन्छ। अब 40-50 हजार नभए यसलाई एक फेरा लाने उपाय छैन। त्यही नुन बुटुन खान ठिकै हुन्छ, बाहिर यहाँ खेती किसान गरौँ खाना ठिकै हुन्छ वर्ष दिन। अब बेच्ने न उता हुन्न, अब खाना ठिकै हुन्छ। परिवार 9 जना परिवार छौँ हामी।
9 जना हुनुहुन्छ,
हजुर।
पुग्छ नि, सक्नुहुन्छ, भ्याउनुहुन्छ तपाईँहरूले खेती किसानी गरेर?
हो खेती किसान गरे त 6 महिना वर्ष दिन खाने लोलपोल अलिअलि हुन्छ क्या, यहाँ त्यही बाहिर काम गर्ने अथवा बेसाउने खाने यताउता, त्यही रोजगारी काम गर्नुहुन्छ, ल्याउनुहुन्छ, नुन भुटुन खाने यताउता हुन्छ।
के भन्न चाहनुहुन्छ तपाईँले? यदि अब कसैले सहयोग गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो होला, देश विदेशमा भएका मान्छे।
कसैले सहयोग गरिदिए पाए त मलाई त धेरै राम्रो हुन्थ्यो कि। अब यसलाई लगेर केही गर्न पाए, अझै औषधि थपेर यसलाई राम्रो गराउनु पाए, हिँड्ने डुल्ने गराएर त्यति सरिया निकालिदिएर हिँड्ने गराउनु पाए राम्रो हुन्थ्यो। आफै यताउता खेल्ने काम गर्न नसके पनि यस्तो ठाउँ जान्छु है मम्मी, म भर्खरै आउँछु भन्ने गर्ने। स्कुल आफै हिँडेर जान सक्ने भए कति स्कुल बनाइ पठाइदिँदा पनि अब हिँडेर जान सक्दैन, आफूले काम गर्नु पर्यो, बालबच्चा पाल्नु पर्यो, दिनकै लग्न ल्याउन भ्याइन्न, सकिन्न। अब नसक्दाखेरि यस्तै गर्छ। अब पढ्ने कति जोड गर्छ, अब आफै हिँड्न सक्ने जस्तो भए, डुल्ने घुम्ने जस्तो भए, कति स्कुल जाँदो आउँदो आफै यताउता गएर खेलेर आउन सक्ने जस्तो भए, मम्मी म खेलेर आएँ भोक लाग्यो भने खाना खानु ल्याउनुहोस् भन्ने गर्ने भए त मलाई धेरै राम्रो हुन्थ्यो, सहयोग गरेर र यताउता गरेर अब यसलाई हिँड्ने सक्नु गराउनु पर्यो। अब यो छाला पनि अझै कम हुँदै गए पनि धेरै बिसेक हुन्थ्यो मलाई भन्नुभएको छ।
त्यही चाहनुहुन्छ है?
हजुर, छाला नि हाम्रो जस्तो भइदिँदै गए त कति हो कति हो बिसेक हुन्थ्यो कि।
अलिअलि चाहिँ भइरहेको जस्तो छ कि यो चाहिँ
धेरै बिसेक भएको सर यो त। अचेल त चिल्लो चिल्लो भएको कोपार्तो र यो हातको भन्दा नि अझ कोपार्तो धेरै।
आफैले गोपार। यो नङहरू चाहिँ के भयो?
नङ त्यस्तै गयो र फेरि त्यस्तो आयो क्या, आफै फुक्लेर गयो आफै।
नङ झरेको आफै
हजुर, यस्तो बाक्लो त छ नङ पनि, भित्र आएर मासु पलायो।
पुरै नङ पो हो यो? यो नङभित्रबाटै मासु पलाइरहेको रहेछ है।
हजुर, यो त नङ त अलि पातलो छ कि, यो नङभित्र फेरि यति बाक्लो मासु पलाएको, यो जाँदैन जान्न, यो गयो जरियाट जान्छ नङैसित फेरि। यिनी गएर यस्तो निस्क्यो, यस्तै मासु पलायो भित्रभित्रै, अन्त यो धानिनु नसकेर नङैसित गयो।
म चाहिँ मेरो अमेरिकामा एकजना दिदी हुनुहुन्छ है, पासाङ शेर्पा भन्ने दिदी हुनुहुन्छ।
हजुर
उहाँले मलाई ल यो तिमीलाई नै हो, ल लियो यो तिमीलाई नै हो है, यो चाहिँ तिमीलाई म मेरो तर्फबाट है, म जहाँ गए पनि केही रकममा दिन्छु, त्यसमा चाहिँ 1000 रुपियाँ छ दिदी।
हजुर
उहाँले कसैलाई दिनु न, तपाईँ जहाँ जानुहुन्छ खाली हात चाहिँ नआउनु भनेर अमेरिकाको पासाङ शेर्पा दिदीले केही रकमहरू पठाइदिनुहुन्छ मलाई।
हजुर
यो चाहिँ उहाँको नाममा, उहाँ बुवाको आमाको नाममा है, तपाईँको लागि यो नुन भुटन ल्याउनु होला है दिदी।
हजुर, ल ल।
हामी भोलि पनि आउँदैछौँ, के के चाहिन्छ, अरू के के चाहिन्छ, रासन पानीहरू केही चाहिन्छ भने हामी पठाइदिन्छौँ होइन। तलबाट माथिसम्म त आउनु अलिकति गाह्रै रहेछ,
हजुर, गाडी त खासै बाटो राम्रो छैन कि,
बाटो त एकदमै नाजुकै रहेछ यहाँको। के के चाहिन्छ मलाई भन्नु, म ल्याइदिन्छु।
गाडी त त्यही नुन भुटुन। अब यसलाई भात नभई हुन्न, जताबाट नि काम गरेर हुन्छ कि के गरेर हुन्छ। अब चामल नल्याइदिए हुन्न, एक दुई कट्टा भए पनि लिएर निर्वाह गराउनु पर्छ यसलाई। आँटो ढिँडोहरू खाइदिन्न, अब हामी त बलाइले पनि खानु पर्यो बाँच्नको लागि। अब यसलाई त काठमाडौँ बस्दाखेरि अब भात खाने बानी लाएर खालि भात त भात, भात त भात गर्छ, एक दिन भात नहुने पनि
मम्मीलाई देऊ ल, मम्मीलाई देऊ त ज्ञानी बच्चा, ल मम्मीलाई देऊ। ल माया गर्ने रहेछ मम्मीलाई त, खुब माया गर्ने रहेछ। लाग्छ मम्मीको माया?
एकछिन नदेख्ने पनि त उता
कति लाग्छ? धेरै?
यताउता आउनु भने च्याउच्याउ बिस्कुट नहुने पनि
के न के मागिरहन्छ।
मिठाई भए नि भयो, च्याउच्याउ भए नि भयो, बिस्कुट भए नि एक चिज चाहियो क्या उसलाई त।
अघि बोले होइन तिमीले, तिम्रो मैले भिडियो खिचेर देखाएको किन अघि है? कस्तो लाग्यो त नि, हेऱ्यौ? ल हुन्छ हजुर, हुन्छ, धेरै धेरै धन्यवाद छ है। तपाईँलाई पनि धेरै जिम्मेवारीहरू रहेछ, समस्या धेरै रहेछ तपाईँको। यो भिडियो हेरेर सबैजनाले सहयोग गरिदिनु भयो भने हामी फेरि पनि आउँछौँ तपाईँलाई सहयोग गर्नलाई। र केही रकमहरू बोकेर आउन पाइयो भने यो भाइको लागि उपचारको लागि 50,000 लाग्छ भन्नुभयो है काठमाडौँसम्म लान।
हजुर,
त्यहाँबाट
50,000 त काठमाडौँसम्म लानै पर्छ, अब यसलाई बोक्नै पर्यो यताउता गर्दाखेरि, त्यही भएर लग्नै सक्नु।
काठमाडौँ जान त धेरै लागेन, काठमाडौँ त गाडी भाडा भइहाल्यो, त्यहाँ बस्नु पर्यो हस्पिटलमा होइन,
हस्पिटलमा बस्दाखेरि एक दुई महिनै राख्नुहुन्छ उहाँ लगेपछि, डराउँती झुन्डाउँदै यताउता ल्याउन लाँदाखेरि उहीँ बस्ने खाने।
चेकअप।
अस्पतालभित्र नि बाउ चाहिँलाई अब आफै खाइने हो क्या, आफ्नै पैसाले नानीलाई।
त्यो उसको ओठमा पनि घाउ हुँदै गएको हो?
घाउ हुँदै यिनमा पनि पाक्थ्यो, अचेल अलि बेसी भयो।
यो सर्ने रोग हो कि नसर्ने रोग हो?
सर्दैन, सर्ने भए त हामी परिवारलाई सर्थ्यो पो, अहिले त 12-15 वर्ष भइसक्यो र यसलाई त।
नसर्ने रोग।
हजुर।
हुन्छ, धन्यवाद छ, आफ्नो धेरै ख्याल गर्नुहोला है। अब यस्तै हो जिन्दगी, के गर्ने, यस्तै हो, कसैलाई सुख कसैलाई दुःख परि नै रहन्छ होइन।
यही बच्चाको ख्याल गर्नु। दुःख। हजुर।
त्यो भएको हुनाले अब चारवटा सधैँ भइन्, एउटा चाहिँ यस्तो भइन् होइन। अब जिन्दगी यस्तै रहेछ, जे भए नि हाँसी खुसी तपाईँ आफ्नो दुःख गर्दै हुनुहुन्छ, भगवान्ले साथ दिएको छ, त्यही राम्रो नि होइन।
हजुर।
हुन्छ, धन्यवाद है त। हस्।
धन्यवाद।